हामी यसरी मैले मेरो एउटा बोलीले अर्कोजनालाई जगाउन सक्यो भने त होइन, यहाँको कोही कसैले जगाउन सके, उठाउन सक्यो भने त।
हामी पब्लिकसँग बोल्नु नसक्ने, पब्लिक फेस गर्नु नसक्ने, अहिले यो ट्रेनिङबाट हामीले पब्लिक फेसहरू गर्न सकिरहेछौँ।
यो हो हल्लाले गर्दा यहाँ कुरै ऊ भयो। ल सम्पूर्णलाई म दत्त कुमार लिम्बू खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो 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 सेवारो। आज हामी शनिबारको दिन उपस्थित भएका छौँ। यी सब उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, श्रमदान गर्ने अरू त को आउला र श्रमदानमा आउनु उपस्थित हुनेहरू सबैलाई मेरो फेरि पनि नमस्ते सेवारो। र यसै समयमा यसै घडीमा के अरे हाम्रो सुम्निमा पारुहाङको लागि यहाँ हाम्रा भाइजान उहाँको आफ्नो छोराको बर्थडेको नाममा 25,000 पठाउनु भएको छ र उहाँको
कल्पना राई ललितपुरबाट ल्याएको।
छोराको नाम हो बबिन। उहाँको जन्म अवसरमा बाबु तेजबहादुर राईबाट रान 15 उहाँको घर छिमेकी नै हुनुहुन्छ। उहाँले चाहिँ 25,000 सुम्निमा पारुहाङको लागि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यसै क्रममा यो डोको पनि आएको छ। डोको पठाउने व्यक्तिको नाम भनिदिनुहोस् तपाईँले।
यो डोको चाहिँ जीवन याम्फू धरान 15। र हजुरहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, गत वर्ष पनि उहाँले 5वटा डोको दिएर हामीलाई सहयोग गर्नुभएको थियो र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
भन्नु
हाम्रो दत्त दाजुले पनि धन्यवाद दिनु नै हुन्छ होला भन्दै मेरो शब्द।
बिरुवा नानाले भनिदिनु यता बिरुवा लिएर म
अनि यसै क्रममा फेरि यहाँ बिरुवा आएको छ। सायद आज बिरुवा रोप्ने भन्ने उहाँहरूको सोच रहेछ, तर अचानक हाम्रो चाहिँ सबभन्दा पहिले कुन काम हो भनेर त्यो कामलाई चाहिँ हामी आज जालिहाल्ने भएको हुनाले यो बिरुवा चाहिँ यहाँ हस्तान्तर गर्दै हुनुहुन्छ।
28वटा।
हजुर लु बोलिदिनु पर्यो।
यो नमस्कार सेवा सबैजनालाई। यो चाहिँ बिरुवा मैले चाहिँ एभोकाडोको बिरुवा ललितपुरबाट ल्याएको। यो सूचना पनि थाहा भएन, अब म नाइट गाडीमा आएँ होइन, अनि यो फेसबुक पनि देख्न अब पाइएन।
हजुरको नाम पनि भनिदिनु।
मेरो नाम चाहिँ कल्पना राई हो। मेरो स्थायी घर चाहिँ भोजपुर, हाल बसोबास चाहिँ ललितपुरमा बस्छु। ललितपुरबाट ल्याएको यो 28वटा छ। त्यही भएर यहाँ अब हस्तान्तरण अब जहाँ रोपे पनि यो चाहिँ अब म्याज्यूलाई हस्तान्तरण।
ल ठिकै छ, ठिकै छ हजुर, हामी रोप्छौँ, कता रोप्छौँ तर
यहाँ विशेष गरी हजुरलाई नै सम्झेर ल्याएको है। यो मैले चाहिँ ललितपुरबाट हाम्रो चाहिँ धरान भरिभराउ हरियाली निकै होस् भनेर चाहिँ ल्याएको, हजुरलाई नै सम्झेर।
ल ल जोरदार ताली।
कता हो तपाईँ? ल छिटो गर्नु, ढिलो भइसक्यो। के अरे ल धन्यवाद छ सबैलाई। के अरे डोकोहरूमा आएछ बिरुवा, एकदम के अरे उसलाई आर्थिक सहयोग पनि आएको जस्तो लाग्यो होइन, त्यो ऊ लेख्नुभयो दिनुभयो नि, धन्यवाद हाम्रो सरहरूलाई, म्यामहरूलाई, सबैलाई, डोको ल्याउने सबैजना। यो डोको ठुल्ठुलो आएछ, कब्जर बोक्ने खालको आएछ। बिरुवा रोप्ने दिन आज होइन के अरे हाम्रो, आज चाहिँ यता यो के गर्छौँ, तर त्यतै त्यही साइडमा एक दुईवटा यसो रोप्दा पनि हुन्छ, त्यतातिर यसो एक दुईवटा रोपिदिँदा पनि हुन्छ त्यो साइडमा, तर सबैले स्याहार सम्भार गर्नुपर्ने हुन्छ। खुसी लाग्यो यहाँहरूको सहभागिता भएको छ होइन, खुसी लागेको छ सबैलाई धन्यवाद है त। हामी त्यसतर्फ लाग्छौँ पनि होला होइन, र के छ कसो छ हामी श्रमस्थलतर्फ हामी जान्छौँ है। Thank you.
अभिलेख राखेछ र
आज अब शनिबार श्रमदान आजको दिन आज धरान 11 र 20 नम्बर वडा जोड्ने त्यो जुन सर्दोखोलाको पुल छ, त्यो पुल अलिकति जोखिममा भएको हुनाले त्यहाँनिर आज श्रमदान गर्ने भन्ने निर्णय भए अनुसारको श्रमदानको लागि त्यसतर्फ जाने तयारी भइरहेको छ। यहाँ डोको पनि आज सहयोग आयो, एभोगाडो पनि आइपुग्यो। ललितपुरबाट सुम्निमा पारुहाङलाई सहयोग पनि आइसकेको छ।
पर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो बिरुवा आफ्नै घरमा राखेको थिएँ कि मैले ल्याउँछु ल्याउँछु भनिराखेको थिएँ। अब यो हप्ता ऊ हप्ता भन्दा अब हिजो आउनलाई जुर्यो। अनि म हिजो आउँदा आउँदै अब यो सूचना पनि हेरिनँ, अब अझ यता रहेछ। यो चाहिँ मैले विशेष गरी अब आमा बाबाको नाममा चाहिँ मैले रोप्ने भनेर मैले अब मनले उयो गरेको थिएँ। त्यही भएर मैले यो बिरुवा चाहिँ घरमै उमारेर अब यो चाहिँ 28 बोट छ मैले यहाँनिर। यहाँ चाहिँ अब हाम्रो वृक्षारोपण कार्यक्रम चलिरहेको छ। म पहिलेदेखि नै अब हेरिरहेको छु होइन। म चाहिँ ललितपुरमा बस्छु। म खास मेरो स्थायी घर चाहिँ भोजपुर हो, भोजपुर निवासी म। अब हामी सबैजना यसै गरी जुट्दै जाउँ होइन, आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरौँ। म उति टाढा ललितपुरबाट आएको छु भने हजुरहरू यतातिर हुनुहुन्छ होइन, सधैँ साथ सपोर्ट गर्दै जाउँ भन्ने चाहिँ मेरो भनाइ हो। सबैजनालाई म यही आह्वान गर्छु, आफ्नो आफ्नो तर्फबाट सकेको सहयोग गरौँ, सकेको श्रमदान गरौँ, जे छ आफूसँग त्यही गरौँ, त्यही ल्याउँ भन्ने मेरो यही हो है सबैजनालाई। यहाँहरू धेरैजनासँग जोडिएको छु कि फेसबुकमा पनि। अनि प्रत्येक शनिबार चाहिँ बिरुवा वृक्षारोपण भइरहेको मैले चाहिँ देखिरहेको छु। म अपडेट भइरहेको हेर्छु नि त, समाचारहरू हरेक उयो हेरिरहेको छु। त्यही भएर म चाहिँ आज शनिबार रोप्ने भनेर अब बोकेर ल्याएँ होइन। ठिकै छ, म खुसी नै छु। अब यो उहाँ मेयर साहबलाई चाहिँ हस्तान्तरण गर्न पाएँ, धेरै खुसी लाग्यो। अब मैले यो मेरो आफ्नो हातले रोप्न नपाए पनि आफ्नो हातले जसरी रोपे जस्तै उहाँको हातमा मैले दिइसकेपछि मेरै हातले मेरो आमा बाबाको नाममा चाहिँ अब रोपे जस्तै नै म एकदम सन्तुष्ट छु, खुसी छु होइन। अब आउने दिनमा पनि म मेरो टाइम समय निकालेर म यसै गरी यहाँनिर धरानको लागि चाहिँ अब आउँछु। धरान मात्रै नभएर हामी सबै नेपालमा बस्ने हामी जनतालाई चाहिँ यो के भन्छ ऊ चाहिँ अब यो एउटा ऊ नै होस् कि आफ्नो ठाउँबाट ल्याउँ होइन, जे जति सकेको आफूले जानेको कुरा मसँग यो थियो मैले ल्याएँ होइन, अब छैन भने आफू आउने श्रमदान गर्ने होइन, यही आह्वान गर्छु सबैजनालाई।
नमस्ते, यो टोली लिएर आउनु भएको छ आज पनि, उहाँहरूको बारेमा पनि जानकारी दिनुहोस् न।
हजुर हजुर, यहाँ चाहिँ तपाईँहरू देखिराख्नु भएको छ फ्रेममा, उहाँ चाहिँ हाम्रो मिसेस धरान आइकन 2024 सिजन 1 को कन्टेस्टेन्टहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ अहिले क्लोज क्याम्प चलिरहेको छ। जम्मा हाम्रो 24जना कन्टेस्टेन्टहरू हुनुहुन्छ र हाम्रो चाहिँ यसको फाइनल चाहिँ हजुरको ग्रान्ड फिनाली चाहिँ तपाईँको चाहिँ यो आउने भदौ 8 गते हाम्रो ग्रान्ड फिनाली छ दशहरा हल बिपिकेएचएसमा।
हजुर,
र आज चाहिँ यही हाम्रो एक महिनाको ट्रेनिङ सेसन अन्तर्गत चाहिँ अस्तिको शुक्रबार चाहिँ उहाँहरूले चाहिँ हाम्रो सुधार बारको कार्यक्रममा पनि भाग लिएर चाहिँ उहाँहरूले विभिन्न आफ्नो कविताहरूदेखि लिएर विभिन्न त्यहाँनिर चाहिँ प्रस्तुतिहरू प्रस्तुत गरिसक्नु भएको छ। र आज चाहिँ हाम्रो श्रमदानको कार्यक्रममा उहाँहरूले पनि सहभागी भएर चाहिँ जुन हाम्रो धरानलाई चाहिँ एउटा श्रमदाताको सहर पनि भनिन्छ, त्यसको एउटा पहिचान पनि देखाउनका लागि पनि आज चाहिँ हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरू चाहिँ सहभागी हुन यहाँ आइपुग्नु भएको छ श्रमदानकै लागि।
ए आज श्रमदानकै लागि पनि उहाँहरू जाँदै हुनुहुन्छ।
हजुर,
अहिलेसम्म कतिजना पो छन् भन्नुभयो?
जम्मा 24जना हुनुहुन्छ हाम्रो फाइनलिस्टहरू।
24जना फाइनलिस्टहरू उहाँहरू।
हजुर,
हस्, धन्यवाद। आज उहाँहरू पनि ल सबैजनालाई नमस्कार है।
उहाँहरूसँग पनि लिनुभयो।
तपाईँहरूको कस्तो भइरहेछ त कार्यक्रम? राम्रै भइरहेछ है। आज तपाईँहरू सबैजना श्रमदानमा पनि जाँदै हुनुहुन्छ।
हजुर,
अनि पहिले पहिले श्रमदानतिर जानुभएको थियो कि थिएन?
गएको छ।
हजुर,
सुरुमा तान्नेदेखि नै गइरहेको छ, हिँडिरहेको छ।
पहिलेदेखि नै हिँडिराख्नु भएको छ।
हामी आफ्नै पर्सनली पनि गइरहेछौँ, यसपालि चाहिँ अब विशेष धरानबाट गइरहेछौँ।
ए हजुर, अनि यो मिसेस धरान आइकन होइन त तपाईँहरूको, यसले तपाईँहरूलाई के फाइदा गरिरहेछ त अहिले?
हाम्रोमा धेरै फाइदा भइरहेछ। जुन हामी पब्लिकसँग बोल्नु नसक्ने, पब्लिक फेस गर्नु नसक्ने, अहिले यो ट्रेनिङबाट हामीले पब्लिक फेसहरू गर्न सकिरहेछौँ।
धेरै कुराहरू सिकिरहेको छु, एकदम राम्रो भइरहेछ।
हो, जस राम्रै कार्यक्रम हो यो।
हजुर, एकदम राम्रो। हामी गृहिणीहरूलाई घरभित्रै मात्रै होइन, बाहिर निस्केर पनि यसरी बोल्न सक्ने भइरहेछ अहिले, एकदम राम्रो भइरहेछ।
हजुर, राम्रो है। अस्ति तपाईँहरूको सुधारबारको कार्यक्रम शुक्रबार पनि कतिले कविताहरू पनि सुनाउनु भएको थियो होइन?
हजुर,
जस भनेपछि कार्यक्रम एकदम राम्रो भइरहेछ।
भइरहेछ।
दैनिक जसो नयाँ नयाँ कुराहरू चाहिँ सिक्न पाइरहेका छौँ।
हजुर, हस्, धन्यवाद तपाईँहरू सबैलाई। ल, उहाँहरू पनि जाँदै हुनुहुन्छ आज। र अहिले श्रमदाताहरू अब गन्तव्य स्थलतर्फ अथवा श्रमदानतर्फ जाने तर्खरमा सबैजना हुनुहुन्छ। कोही मोटरसाइकलमा, एउटा गाडी पनि छ यहाँनिर। गाडी लिएर गाडीमा पनि गाडीको पनि व्यवस्था छ। र यता दिदी अझै पनि उहाँ पत्रकारहरूसँग कुरा गरिराख्नु भएको छ।
सामाजिक सञ्जालबाट हुन्छ कि कताबाट हुन्छ होइन, एकजुट हुनुपर्छ। हामी सबैजनाले चाहिँ सपोर्ट गर्नुपर्छ होइन। हामीले अब जुटेर सपोर्ट गऱ्यौँ भने त अब थोपा थोपा मिलेर त बन्ने तलाउ अब समुद्र बन्ने होइन। हामी यसरी आज यतिजना छौँ, अब भोलि गर्दै गर्दै धेरै हुँदै जाने त देशव्यापी हुन्छ होइन। अनि सपोर्ट गरौँ सबैजनाले, म यही आह्वान गर्छु सबैजनालाई मेरो तर्फबाट। सबैजना आउनुहोस्, सपोर्ट गरौँ।
यति व्यस्तताको बावजुद पनि तपाईँ यहाँ आएर वृक्षारोपणको लागि बिरुवा लिएर जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ फेरि ललितपुर होइन?
उहाँको अझ धेरै पक्ष राम्रो चाहिँ उहाँ एकदम गर्छु भनेपछि गर्छु, ढिलो एकदमै उहाँ आत्मबल भएको, एकदम दृढता, गर्छु भनेपछि पछि हट्नुहुन्न, गरेरै छाड्ने, त्यस्तो एकदम मनपर्छ। र म पनि सायद त्यस्तै छु। एकदम राम्रो मान्छेलाई चाहिँ जसरी भए पनि आफ्नो ज्यान दिएर पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ म पनि पछि नहट्ने खालको हो। त्यही भएर उहाँलाई म एकदम भित्रदेखि नै सपोर्ट गर्छु, उहाँको त्यही मनपर्छ।
हर्क साम्पाङ कहिलेदेखि ठ्याक्कै चिन्नुभयो?
मैले उहाँलाई चाहिँ हल्का हल्का अगाडि एकचोटि उयो चुनावी उसको लागि उयो गर्नुभएको यसो देखेँ। अनि पछिबाट चाहिँ अब यो पछिको चुनाव उसमा जुन जित्नुभयो नि त्यति बेला चाहिँ अब रोडतिर माइकिङ गरिरहनुहुन्थ्यो होइन। अनि उहाँ चाहिँ को रहेछ के रहेछ भन्थे। अनि पछिबाट चाहिँ उहाँलाई मैले फलो गर्दै गएँ। फलो गर्दै गएपछि चाहिँ अब देशमा चाहिने त उहाँ नै हो होइन। मैले भोट दिन त पाउँदिनँ, यहाँको स्थानीयवासी होइन म होइन, भोट दिन नपाए पनि उहाँलाई चाहिँ हामी बाहिरको मान्छेले सपोर्ट गर्नुपर्छ है। हामी यसरी मैले मेरो एउटा बोलीले अर्कोजनालाई जगाउन सक्यो भने त होइन, यहाँको कोही कसैले जगाउन सके उठाउन सक्यो भने त, झकझकाउनु निन्द्रामा भएको मान्छेलाई त उठाउनु सकियो भने त उहाँ उठेर बिउजेर उहाँले उयो गर्नुहुन्छ नि त हो। त्यही भएर चाहिँ मैले त्यही बेलादेखि चिनेँ। र।